है, टाढा टाढादेखि पनि आउनु भएको छ। उहाँको चाहिँ नाम रहेको छ। अनुप त यस्तो डेन्जर मातेको छ नि,
कहाँबाट आएको छ पानी हेर्नुभयो?
यति धेरै कोसेली दिनुभएको छ। यो चाहिँ
हेलो एभ्रिवान,
नमस्ते।
स्वागत छ तपाईँलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। आज चाहिँ के
आज के फुलपाती।
भयो कुन डे? आज फुलपाती। हजुरहरूलाई सबैलाई फुलपातीको मङ्गलमय शुभकामना। सबैहरू छ यो भिडियो हेर्दा त फुलपाती मनाइसकेको हुनुहुन्छ होला। आज चाहिँ म चाहिँ 6 बजे उठेर अनयाको लुगाहरू यति धेरै थियो कि आमामा अस्तिदेखि राखेको एक दुई आरी थियो, सब लुगाहरू धोएर रेडी गर्छ क्या। अब तन्नाहरू हिजो मैले भनेको थिएँ नि, हिजो दिउँसै हिजो बेलुकै धुन्छु भनेको धुन पाइनँ, त्यही भएर नि अहिले चाहिँ तन्नाहरू भिजाइदिरहेको छु। अनि अनयाको लुगा सब रेडी गरिदिइसके, धोएर सुकाइदिइसकेको छु। अनि हाम्रो मेन प्रब्लम भनेको यो बाथरुमको साथीहरू, यो बाथरुममा यहाँ नुहाउँदा फेरि यहाँबाट पानी चाहिँ मजाले सलल्ल बग्छ। अनि मुनिको घरमा चाहिँ मुनिको फ्ल्याट छ नि त, मुनिको फ्ल्याटमा चाहिँ पानी पुरै निक्लिन्छ क्या, तपाईँको बाढी आएको जस्तै हुन्छ सबै। अनि मैले चाहिँ आजभन्दा एक महिनादेखि चाहिँ मैले त्यो के अरे प्लम्बिङलाई बोलाएको, अनि कोही अहिलेसम्म कोही भ्याउनु भएन, बल्ल एकजना प्लम्बिङ दाइ चाहिँ आउनु भएको छ होइन। अनि आज चाहिँ यहाँ चाहिँ काम हुँदैछ। यहाँ हेर्नुहोस् न, यहाँबाट चाहिँ पानी यसरी आइदिन्छ क्या। कहाँबाट आएको छ पानी हेर्नुभयो दाजु? दाइ पानी कहाँबाट आएको छ? त्यहाँबाट हो? कहाँ खोइ कहाँ छ अन्त? त्यो दुलो पुचेको छ, निकाल्नु त।
अब त्यहाँ त्यो गर्नुपर्छ क्या, फुटाउनु पर्छ पहिला।
ए फुटाउनु पर्छ। हेर्नु साथीहरू, माथि हामी नुहायौँ भने माथिको बाथरुमबाट चाहिँ पानी चाहिँ सलल्ल बग्दिन्छ होइन, यहाँबाट मुनिको फ्ल्याटमा चाहिँ पानी आएर सबै रुम रुममा छिर्दिन्छ क्या। यो समस्या भएको चाहिँ एक महिना भइसक्यो है। अब यहाँ घर सरलाई पनि हामीले भनिसकेको थियौँ, दिदीहरूले सायद भन्नुभएको थियो होला। अब उहाँहरू काठमाडौँमा हुनुहुन्छ नि त, भ्याउनुहुन्न, त्यही भएर अब हामीले चाहिँ आफै गरिरहेको छौँ। अनि अब अहिले चाहिँ हामी चाहिँ घरमा सबै काम सरसफाइ छिटो गरेर यति लुगा चाहिँ धुन बाँकी छ सर। अब यो मेरो लुगा यति धुन चाहिँ बाँकी छ, यो चाहिँ सरफमा धुँदिनँ। अघि अनयाको लुगा सरफमा धुँदाखेरि यत्रो टाइम लाग्यो। अनि यहाँ चाहिँ मैले तनाहरू भिजाइरहेको छु, अहिले आएर धुने। अब यो चाहिँ मेरो लुगाहरू चाहिँ म सरफमा धुँदिनँ, किनकि अघि अनयाको लुगाहरू सरफमा भिजाएको आमामामा पखाल्न त तपाईँको 1-1.5 घन्टा 2 घन्टा लाग्यो क्या। बिहानको 6:30 बजीदेखिको अहिलेसम्म पखालिसकेँ मैले। अब यो चाहिँ साबुनले धुनु, बरु साबुनले धोयो भने हल्का हात गल्छ तर छिटो पखालिन्छ, त्यसमा ठिक छ। अब म चाहिँ बाहिर कहाँ गएको भने दसैँ आयो साथीहरू, मासु खाँदा खाँदा पनि वाक्कै हुन्छ धेरै। अनि तर मासु खाँदा खाँदा वाक्कै हुन्छ भनेर पनि अहिले चाहिँ खसीको मासु ल्याउन जान आँटेको। अनि आज हामी स्पेसल दसैँभरि चाहिँ सधैँ चाहिँ के ल्याउने अरे जान आँटेको म
सुकुटी।
सिकुटी होइन, मासु ल्याउने तर सिकुटी बनाउने। म चाहिँ आज मायाले चाहिँ सुँगुरको मासुको अनि राँगाको मासुको दुईवटा सुँगुरको मिक्स गरेर सिकुटी बनाउने भन्दैछ कि, त्यही भएर चाहिँ म चाहिँ सिकुटी ल्याउन जान आँटेको। अनि एउटा कुरा, आमाले गाउँबाट घिउ के के कुराहरू यताउति ख्यालाङ खुदुङ पठाइदिनु भएको छ अरे गाडीमा, म त्यो पनि लिन चाहन्छु। अनि मैले के चाहिँ बिर्सेँ भने ए त्यो लिन चाहन्छु। अनि यहाँ चाहिँ साथीहरू, अनि त्यो सामान लिन्छु, यो सामान दिन्छु, गिभ एन्ड टेक भने जस्तो क्या साथीहरू। यो चाहिँ आमालाई कुर्ता सुरुवाल हिजो मायाले किनिदिनु भएको, आमालाई कुर्ता सुरुवाल। अमिस गयो क्या हो? ओए पर्खिन, कहाँ अगाडि
त्यो अगाडि के त्यो अगाडि हो बाटोमा के ढाइस हेर्दै गरेको।
समात लाग्यो नि तँलाई पुलिसले। तर साथीहरू यसपालि चाहिँ दसैँ नि दसैँ जस्तो फिल भएको छ साथीहरू। तिमीलाई कस्तो लागेको छ? तिम्रो डाइस खेले खेलेन?
खेलिनँ मैले त।
किन? मेरो छोरी चाहिँ हेर्नु भर्खर उठेको, अहिले पनि केटाकेटी जस्तो छ, मुखमा हेर्नु यहाँ राल छुवाएको, यहाँ त राल रहेछ, यता हेर्नु त, यता हेर त, ए राल छ नि, बुझ्छ मुख धो। आमा। ल साथीहरू, म चाहिँ अब घर सरसफाइ चाहिँ अब लुगा सुगा धोइहालेँ, सरसफाइ त एकछिनमा भइहाल्छ अहिले, यो त ठुलो कुरो होइन, एकछिनमा भइहाल्छ। अनि अहिले चाहिँ मासु सासु लिएर आउँछु म, अनि सिकुटी बनाइहाल्छु। अनि माया चाहिँ अलिकति सन्चो छैन नि त, अस्तिदेखि त्यो ओपनिङदेखि नै अलिकति सन्चो पनि छैन ऊ, त्यही भएर उसलाई मैले रेस्टै गर भनेको, आनन्दले पुऱ्याउँदा रेस्ट गरिराखोस्। म चाहिँ अब सामानहरू के के छ लिएर आउँछु।
अनि आमाले पठाइदिनु भएको सामान लिएर आउँछु, अनि यो सामान फेरि दिन्छु आमालाई। कुर्ता सुरुवाल दसैँ भाग मायाको तर्फबाट हुनु र मेरो तर्फबाट हुनु एउटै हो। ल साथीहरू, हजुरहरू चाहिँ कसरी मनाउनुहुन्छ है फुलपाती? म चाहिँ बिहानदेखि तोम्बा खाँदै मनाउने भनेर सोचेको त अब म चाहिँ काम सिद्धिसक्यो, अब अहिले फिलहाल तोम्बा सोम्बा लिएर खाँदै बस्छु। ल दाइ गर्दै गर्नु ल, के के हो दाइ? खै दाइ चाहिँ अर्को दाइ चाहिँ। ल साथीहरू, मैले चाहिँ यो राँगाको लागि, सिकुटीको लागि, अनि यो सुँगुरको लागि लिएर आएछु। अनि यो आज खानाको लागि चाहिँ खसीको मासु। अब यो चाहिँ चट्टसँगले घाम यस्तो मजाले लागेको छ साथीहरू। अब यसलाई चाहिँ सुँगुरको सिकुटी र राँगाको सिकुटी मजाले घाममा सुकाउने हो। त्यसपछि यो भोलिसम्ममा हल्का हल्का सिकुटी बन्छ। दाइ पानी खोलिदिनु माथि, दाइ पानी खोलिदिनु। ए हुन्छ। यहाँ त हेर्नु न साथीहरू, यसरी आजै फुलपातीको दिन यस्तो भइदियो यार, यो नबनाए पनि नहुने। फेरि माथि अब यताउति सरसफाइ गर्नु पर्दा फेरि बाथरुमबाट पानी खोल्दैन भाइ। अनि अब यसलाई चाहिँ घाममा सुकाउने। ए साँच्ची म सामान लिएर आउँछु लागेको छ। अमिष भाइ, अमिष भाइ टिकुले खान्छ है यो चाहिँ यो यसलाई के साह्रो पाएको? उदुर पुदुर उदुर पुदुर। यहाँ चाहिँ टिकु माथि राख ढोराले त्यो पानी एक आरी खोलेर हाल्दै त, अनि मुनि आएर हेर्दै ल। त मुनि बनाएको हेरिरहेको है के भन्छ गरिराख्नु। यो नबनाए पनि नहुने साथीहरू, माथि केही गर्नु नहुने। अनि ल म चाहिँ अब अघि आमाको सामान आइसक्यो होला इटरी, अब म चाहिँ सामान लिन जान्छु। अनि आमालाई त्यो सामान पनि पुर्याइदिनु पर्नेछ। बसमा उहाँको बसमा हालिदिनु भएको छ नि त। घाम यस्तो मिठो लागेको छ साथीहरू यार, अब सिकुडी झन् कति मिठो हुने होला।
ह्याप्पी दसैँ साथीहरू, हामीलाई चाहिँ आज दसैँ लागिसकेको छ।
सुपै हाल्दैन
अनि साथीहरू घाम स्टार्टिङमा म यहाँबाट स्टार्ट गर्छु। टन घाम यति बिघ्न घाम छ, यस्तो डेन्जर गर्मी छ।
ल साथीहरू,
अनि मैले चाहिँ यहाँ
म लिएर आउनु तिमी मैले
यो कसले कसले मसलाभित्र हालिसकेको छ यहाँ के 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 रहस्यहरू।
तिमीले तिमीले
ल आऊ बुढाबुढी। अनि त्यहाँपछि साथीहरू सबै यहाँ चाहिँ सरसफाइ आइसमाले गरिसकेको छ। भन्दे है छोरी,
त्यति भएर खुसी हुन्छ।
मैले गरेको भन्नु है, मैले गरेको भन्नु भन्दै थिएँ कि उसले गरेकै हो साथीहरू। घामले यस्तो घाम लागेको छ कि साथीहरू, यो घामले त चटचुट।
घाम लागेको छ सिकुटी दामी बनाइदिनु बाहिर बाहिर नानीको लुगा हेरेर त यत्रो रहेछ, अबि झरेछ।
अहिले टिप्दा हुन्छ, उतै उतै टक्कसँगले।
त्यो झोल छ नि आइसमाको
अँ अँ दसैँ लाग्यो गुरुङ दाईलाई।
त्यो लिनु ल।
गुरुङ दाई
ल साथीहरू, यो बुढाको अचारको सिकुटी, यो चाहिँ अचार होइन सिकुटी हो। आजदेखि हजुरआमाले भन्थ्यो तोम्बा खाने भनेर, तर मलाई बुढीले दिएन।
किन दिएन त्यो पनि भन्नुहोस् न, भन्नुहोस् न किन दिएन भनेर भन्नु भनेको सुन्नु भएन।
तिमीलाई पाप लाग्छ है, खास दिनुपर्ने मलाई।
यो चाहिँ हाम्रो राँगाको, अन्त यसरी टक्कसँगले सुँगुरको, किनभने अब राँगा र सुँगुर अनि खसेको चाहिँ नबनाउने।
अनि साथीहरू, मासु खाँदा खाँदा आलु मासु वाक्कै हुन्छ नि त होइन, अनि सिकुटी खाइन्छ।
अँ अँ
अनि बुढाको अचारको दोकान चाहिँ खुल्लै छ है साथीहरू, वरिपरि इटरी वरिपरि आउनुहुन्छ नि।
अँ इटरी हुनुहुन्छ भने चाहिँ भन्नु होला।
कुरियर चाहिँ हुँदैन है साथीहरू।
अँ
कतिजनाको त कुरियर यहाँबाट अस्ति 25 तारिक पठाएको अड्केर कति रिसाउनु भएको होला, गाली पनि गर्दै हुनुहुन्छ मलाई थाहा छ मलाई। तर अफिसहरू सबै बन्द छ, के गर्नु, नरिसाइदिनु, पर्खिनुहोस्। तोम्बा खाऊँ न हौ,
प्रतीक्षा गरेर बसेको मिठो हुन्छ।
तोम्बा खाऊँ न हौ।
ल ल तम्बा खानुपर्छ टिकाको दिन।
कहाँ कस्तो गइदिनु हौ?
अँ अहिले काम साम सिद्धिन्छ छिटो।
ए काम गर्ने बेला चाहिँ ओहो गुरुङ दाई गुरुङ दाई भन्ने, अनि
घाम भइरहेछ मलाई, घाम भइरहेछ है मलाई।
यो तामाङ नानी ठिक छैन मलाई चाहिँ।
ल ल ल ठिक छैन भनिसकेँ साथीहरू, सुन्नुभयो होला नि, ठिक छैन भनिसकेँ है अनुपले। अब ल ल ल ल ल ल अब गुरुङ दाई ठिक छैन मेरो लागि।
गुरुङ दाई गुरुङ दाई भन्ने फुर्काउँदै अनि काम लाउँदै
ल आजदेखि जे थियो भइसक्यो, अबदेखि हुँदैन केही पनि।
गुरुङ दाई ओ गुरुङ दाई भन्छ, अनि तोम्बा खाम भन्दाखेरि चाहिँ छैन।
भइसक्यो भइसक्यो, अबदेखि हुँदैन केही पनि हाम्रो।
ल है साथीहरू, भइसक्यो भने अनुपले सुन्नु होला, सूचना सूचना सूचना।
कस्तो तोमा खानु मन लागेको सब
अब के गर्नु त, अब तिम्रो र मेरो त केही मिल्दै मिल्दैन।
त्यो तोमा खाने भनेर मैले बिहान बिहानै लुगा धोएको सबै गरेको यार।
अह काम सिधाउने मैले भनेको क्या साथीहरू, हजुरहरूलाई मलाई अब भन्नुहुन्छ होला ए के अरे दिइनँ भनेर भन्नुहुन्छ होला कि
दिएन दिएन
के अरे
तोमै दिएन आज।
अहिले हजुरहरूले भन्नुहुन्छ होला ए चाडबाडमा पनि दिएन भन्नुहुन्छ होला कि। सुन्नु है, हाम्रो घरमा हामी नै हो गार्जन होइन। अनि त्यहाँपछि नै काम कति बितिरहेको छ, टक्कसँगले सरसफाइ गर्ने ओर्ने, अनि त्यहाँपछि नि नानीको कपडा सपडा धुने ओर्ने, अनि त्यहाँपछि नि सुकुटी सुकुटी बनाउने, अनि टिकाको दिनमा आफन्त इष्टमित्रमा टिका लाउने ओर्ने। त्यहाँदेखिको 5 दिन त आफ्नै छँदैछ नि, त्यहाँदेखिको
कहाँ 5 दिन टिका लगाएपछि सक्यो।
कसले भन्न सक्यो?
ल टिकाको भोलिपल्टसम्म मात्रै बिदा हो।
अरूको बिदा हो, तपाईँलाई म छुट्टी दिन्छु नि त 5 दिन।
कसरी पानी अचार पाउनु पर्ने फेरि? अनि कस्तो कुरा छ, अचार पाउनु पर्यो तिमीले बिदा दिएर हुन्छ?
हुँदैन। ल ल ल खाइहाल, अलि माथि हाल है, अलि मातेन भने फेरि जहाँ जहाँ दुलो छ त्यतै दुलोमा पिपा हालिदिन्छु म।
अहिले त कहाँ मात्छ, बिस्तारो बिस्तारो मात्छ त।
रिस उठ्छ, रिस उठ्छ। खाने त्यस्तो खानेकुरामा जिद्दी नगर है, छेउछेउमा नराख्दै आइसमा खाँदैन नि फेरि।
हजुर
यो सुँगुरको सेकुवा चाहिँ हजुरहरूलाई सुकुटी चाहिँ को कोलाई मनपर्छ साथीहरू?
सबलाई मनपर्छ नि।
सुँगुरको चाहिँ मलाई लास्टै मनपर्छ। बनाउने तरिका चाहिँ अब आफ्नो हुन्छ होइन साथीहरू। सुकुटी बनाइसकेको सेकुवालाई चाहिँ किन सेकुवा बनाउँछ, कस्तो मिठो हुन्छ।
हड्डी पनि छ हौ।
सुँगुरको चाहिँ सुकुटीको चाहिँ रेसिपी म लिएर पनि आउँछु। चाडबाडमा त मासु हेर्दा हेर्दा हजुरहरूलाई पनि वाक्का दिक्क लाग्छ होला होइन। अनि यहाँ चाहिँ अनुप दाई बनाउँदै हुनुहुन्छ सुँगुरको र राँगाको सुकुटी। हामीलाई चाहिँ आजदेखिको दसैँ लाग्यो है साथीहरू। अनुप दाई चाहिँ मात्छु कि मात्छु भन्दैछ, मातेर म यहीँ राखिदिउ न, कुयो आउँछ, काग आउँछ।
म खाँदिनँ, केही खाँदिनँ भयो।
गुड बोय, यस्तो पो हुनुपर्छ त गुरुङको छोरा त। कसम बोसै बोसो यति धेरै मनपर्छ हाम्रो अनुपलाई पनि बोसो मनपर्छ, मलाई पनि बोसो मनपर्छ। वा यो मान्छेलाई खाइदिउँ क्या हो, यता हेर त कस्तो ह्यान्डसम छ यो गुरुङ दाई त।
कस्तो मिठो हुन्छ है। मलाई खाऊ न, म तोमा खान्छु।
ल छिटो काम गर न त अनि गुड बोय भएर।
दुईजना बुढाबुढी मिलाएर खाऊँ न।
ल ल ल ल टिकाको भोलिपल्ट खानुपर्छ क्या बाबा, टक्कसँगले सबै काम साम निम्टाएर खानु त हो नि हौ बुढा, के छ र जिन्दगीमा।
खाँदिनँ आइसक्यो यस्तो। ल खाँदै खाँदिनँ अब म खाँदै खाँदिनँ। अगाएँ म हिजो करेन्ट बनाएको थिएँ कि साथीहरू, एउटा करेन्ट बनाएको थिएँ, एक चम्ची खाइदिएको, भरे आएर पनि खाइदियो।
अब यो करेन्टमा कस्तो मिठो हुन्छ भन त होइन?
ए सिकुटी भनेको सिकुटी हो क्या, सिकुटीसँग आलो मासु कम्पेयर नगर्दा हुन्छ साथीहरू।
हो धेरै यस्तो हुन्छ क्या साथीहरू। मलाई चाहिँ कस्तो लाग्छ भने आफ्नो आफ्नो टेस्ट हो होइन, तर अब मेरो चाहिँ टेस्ट अनुसार चाहिँ कस्तो छ भने हजुरको आगोमा बनाएको सुकुटीभन्दा घाममा बनाएको सुकुटीको चाहिँ टेस्ट हुन्छ। आगोको चाहिँ के अरे खरो आउँछ क्या, तपाईँको कस्तो हुन्छ भने नि ठुस्स गनाउने हुन्छ क्या।
होइन मिठै हुन्छ आगो पनि।
तर होइन मैले भन्दैछु त मलाई त्यस्तो लाग्छ, तर आफ्नो आफ्नो टेस्ट हुन्छ साथीहरू। यो घाममा सुकाएको चाहिँ मलाई चाहिँ गनाउँदैन होइन। अनि त्यहाँपछि नि त्यो के अरे उयसमा आगोमा गरेको चाहिँ अलिकति ठुस्स परेको गनाउँछ।
ल जुल ल्याउँछु, ल जुल
तर हामीले बनाउने सुकुटी तरिकाहरू चाहिँ हाम्रो आगोमा पोलेरै हो, किनभने लङ लास्टिङ हुन्छ नि त त्यो।
बस्छ एकछिन, जुल ल्याउँछु।
ए केही हुँदैन क्या, घाममा सकिनँ मैले बनाउन, कस्तो सिधाउँदैन टक्कसँगले।
अहिले सिधाइदिन्छ नि।
अब यहाँ चाहिँ हामीले उयो राख्छौँ है साथीहरू, के अरे झुल राख्छौँ। झुल राखेन भने त फेरि सकिदिन्छ।
फेरि घाममा बस्नु छ एकछिन।
आमा कस्तो गर्मी भयो साथीहरू, घाममा होइन। ला मेरो सब्जी चाहिँ के भयो त साथीहरू?
हजुर हजुर।
अनुप त मातेर केही छैन आज त। अनुप त यस्तो डेन्जर मातेको छ नि, यति फुर्सद छ अनुप त। आम्मामामा तमासम्बा खाएर के हो मातेर तिमी त लड्यौ क्या हो?
अच्छा बिहानको 6 बजीदेखिको आज तुम्बा भनेर मलाई प्रत्येक लुगा सुगा धोएँ। आज कति बज्यो भन त? दिन्छु अनि त्यो राति नै हुन आँटिसक्यो।
कति बज्यो? आम्मा हेर्नु यहाँ फोहोरहरू।
तिम्रो कसम मलाई बिहान 6:30 बजी उठेको।
अनि बिहान उठेर के गर्यो भन लु?
लुगा सुगा धुएँ, सुरुमा नुहाइधुवाइ गरेँ, पूजा गरेँ, लुगा सुगा धुएँ, अनि त्यसपछि त्यो आमाले सामान पठाइदिएको चाहिँ सामान लिन गएँ, सामान लिएर आएँ, कुर्ता सुरुवाल हालिदिएँ, सिकुटी बनाउने भनेर सिकुटीको मासु ल्याएँ, मासु काटेर माथि सुकाइदिइरहेको छु, सबै व्यवस्थित ढङ्गले मिलाइदिइरहेको छु। अनि तम्बा ठट्टैसँगले चाहिँ के अरे भात खिलाएर
ल काम गर नि त, छिटो खानुपर्छ लु छिटो।
जस्तो भात खिलाइदियो मलाई, काम लाग्यो यार,
ल साथीहरू, हाम्रो चाहिँ आज फुलपाती होइन बुढा, आज फुलपाती हो, छिटो काम गरेर सकेर छिटो खानुपर्छ है।
थाहा छैन मलाई, बिर्सेँ। म त अचार बनाउँछु होला,
यस्तो भयो क्या साथीहरू, हजुरहरूलाई थाहा नै छ नि होइन, हाम्रो चाहिँ अब घरमा सबै कुरा आफै गर्नुपर्छ भनेर। अनि बाहिर काम सबै काम बितेको हुन्छ, अब दोकान पनि खुल्लै छ हाम्रो होइन। अनि त्यहाँपछि अचारमा के अरे अचार लाँदै ओर्दै, अनि त्यहाँपछि नि अब बाहिरहरू पनि हेर्दै, अनि कतिजना अब बाहिरदेखि आउनु भएको छ, अनि फोन गर्नुहुन्छ अचार ल्याइदिनु ओर्नु यताउति भन्नुहुन्छ। अब त्यो सर्भिस पनि गर्नै पर्यो, अब किनभने पैसा कमाउने बेलामा कमाउनु पर्यो नि त होइन यतिखेर। अनि त्यही भएर अनि यताउति कुदाकुद गरेर घर सरसफाइ भएन हिजो। अनि आज चाहिँ बुढाले बिहानै पूजासुजा गरेर मैले खानपिन गरेर घर सरसफाइ सबै चटाक चिटिक हाम्रो यहाँ मजाले हेर्नु न है टक्कसँगले सरसफाइ भएर, अनि बाहिरको पनि सरसफाइ गर्नु पऱ्यो नि त। अब मेरो काम चाहिँ यहाँ पोछासोछा हाल्न ओर्न होइन। हिजोको डाइनिङ टेबल हेर्नु न साथीहरू, कस्तो राम्रो बनाएको छौँ हामीले डाइनिङ टेबल। भएन त यतिमा प्लान राखेर यस्तो घाम लागेर प्लान त सबै कक्रक कुक्रुक हुन्छ होला यो। ए हाम्रो हिजो डाइनिङ टेबल टक्कसँगले है। अनि अरू चाहिँ काम सक्यो कि काम सकेको सकिनु आँटो बाबा अब ल नरिसाउ ल।
म त अचार बनाउन जान्छु अब रातभरि मात्रै
रिसाएको तपाईँ काम गर्दा?
होइन,
अनि किन रिसाएको?
के रिसाएको थाहा छैन।
छिटो काम सक न अनि खानुपर्छ दुईजना बुढाबुढी मिलेर सुकुटीसँग।
ल ल ल
अब यहाँ चाहिँ म सरसफाइ गर्छु साथीहरू। अब हाम्रो चाहिँ यहाँ के अरे बाथरुममा क्या सबै लक भएको रहेछ कि, अनि त्यहाँपछि नि मान्छे ल्याएर ओरेर अहिले चाडबाडमा पनि हेर्नु न सबै कुराहरू आफै यताउति सबै बनाएको, सबै खानाहरू सबै यहाँ कपालहरू अल्झेर नि पानी नै ब्लक भएको रहेछ। अनि तलको दिदीहरूलाई मात्र सबै प्यासेसमा पानी पुगेछ क्या। अनि हतार हतार मान्छे बोलाएर ल्याएर अनि सरसफ उयो तल पाइपहरू नि सबै टोटली चेन्ज गरेको हामीले। अनि त्यहाँपछि त्यसरी टाइम बितेको एकैछिनमा थाहै हुँदैन हो साथीहरू। बिचरा मेरो बुढालाई आज चाहिँ म खान्छु ल भन्दै हुन्थ्यो, अब बेलुका चाहिँ यसो फकाएर मजाले मेजमान गराइदिनु पर्यो बुढालाई। अब दसैँ यही त हो नि, अब घर परिवारमा बसिसकेपछि यतिकै दसैँ नि होइन साथीहरू। अब कामसाम सिद्धाउने छिटो अनि त्यसपछि बुढालाई म फकाइहाल्छु। फकाउनु त मेरो बुढालाई त यो चुट्कीमा हो एकैछिनमा। साथीहरू यो ड्रेस रहेको छ हाम्रो नाइरा एप्रिलको। कस्तो छ साथीहरू? यसको सल पनि छ कि, सल चाहिँ म लाउँदिनँ प्रायः जस्तो म सल बिनै कम्फर्टेबल लाग्छ क्या।
बबाल छ,
बुढा यता आऊ, तिम्रो चाकु उडाइदिएन। हेलो। अनि साथीहरू हजुरहरूलाई कस्तो लाग्यो? अब चाडबाड आयो होइन, त्यहाँपछि नाइराको त 3-4वटा मैले ड्रेस लिएको छु, हजुरहरूलाई देखाउँदै गर्छु, किनभने हजुरहरूले सोधिराख्नुहुन्छ माया बहिनी माया दिदीले लगाएको कुर्ता कति राम्रो छ भनेर। हजुरहरूलाई मनपर्छ भने चाहिँ हजुरहरूले नाइरा एप्रिलमा अर्डर गर्न सक्नुहुन्छ है। अनि मैले चाहिँ कति भएको थियो क्या कलरफुल कलरफुल लगाएको, अनि यो के अरे अहिले चाहिँ मैले ब्ल्याक फुल ब्ल्याकमा अनि लङमा लिएको छु। मलाई कस्तो देखेछ बुढा मलाई?
दामी रहेछ, दामी रहेछ, बबाल।
राम्रो देखेछ
अँ सौ छ तिमीलाई,
एकदम। उहाँहरूको चाहिँ क्वालिटी त एकदमै राम्रो छ साथीहरू होइन, उहाँहरूको क्वालिटी त भन्नै पर्दैन, एकदमै राम्रो छ। अनि त्यहाँपछि नि तर मेन कुरा चाहिँ उहाँहरूको फिनिसिङ चाहिँ एकदमै राम्रो छ साथीहरू।
त्यही भएर त यस्तो साह्रो
मलाई चाहिँ एकदमै धेरै मनपर्छ, किन किन यति धेरै मनपर्छ साथीहरू। अनि त्यहाँपछि नि यहीँ हाम्रो इटहरीबाट पनि कति धेरै मेरो साथीहरूले लाउँछ कि यति राम्रो लाग्छ यो नाइराको, यति धेरै यति प्रशंसा गर्छ नि साथीहरू, मलाई खुसी लाग्छ किनभने मलाई मन परेको कुराहरू होइन। अनि कम्फर्टेबल मेन कुरा अब हामी प्लस साइजको दिदीबहिनीहरूलाई चाहिँ एकदम हल्का लाइटमा चाहिन्छ क्या लुगाहरू। अनि हाम्रो नाइरा एप्रिलको चाहिँ क्वालिटी पनि एकदमै राम्रो छ। अनि त्यहाँपछि फिनिसिङ चाहिँ एकदमै राम्रो छ। म चाहिँ एकदमै thank you so much भन्छु हाम्रो नाइरा एप्रिललाई चाहिँ, एकदमै राम्रो छ उहाँहरूको चाहिँ।
गुड लुक्स।
बुढाले सुहाएको छ नि होइन है।
अब न्यारो एप्पल्सको लुगाले नै गुड लुक्स देख्छ क्या,
Thank you so much Naira Apparel.
दामी स्ट्यान्डर्ड।
हाम्रो चाहिँ एनाउन्स गर्ने बेला आयो। यो चाहिँ हाम्रो रहेको छ चिट्ठा।
2 दिनको, किनभने म बिमारी भएर मैले 2 दिन मात्रै गेम खेलाएँ साथीहरू। त्यही भएर यो चाहिँ मैले गेम जो जसले हाम्रो ओपनिङदेखिकै आउनु भएको छ सबैजना, अनि उहाँहरूको लागि चाहिँ मैले विशेष गरी उहाँहरूको लागि, किनभने अब दुईवटा यहाँ क्यामेरा छ, कता हेर्नु कता हेर्नु भयो। अन्त चाहिँ नि यो चाहिँ 2 दिनको हाम्रो यो टिपेको थियौँ उहाँहरूको नाम, एड्रेस, नम्बर। अनि अब उहाँलाई चाहिँ के पर्छ र हाम्रो चाहिँ प्राइस रहेको छ 1 किलो चिकन लगे पनि, बफ लगे पनि, पर्क लगे पनि, जे लगे पनि 1 किलो। साथीहरू अब हाम्रो कहाँको पर्नुहुन्छ है, टाढा टाढोदेखि पनि आउनु भएको छ। अब दुईतिर हेर्नुपर्ने हुन्छ साथीहरू, कता चाहिँ हेर्नु भनेर यता भ्लग बनिँदैछ, यता टिकटक बनिँदैछ। ल यो चाहिँ खास चाहिँ मैले अनायालाई गर्न लाउनु खोजेको थिएँ, अनाया अलिक सन्चो छैन।
एक मजाले गल मजाले गल मजाले गल।
1 2 1 2 3 गोलु गोलु गोलु। ल है दसैँमा अचार खाने होइन त साथीहरू, बुढाको अचार। ल बुढाको अचार, बुढाको अचार, बुढाको अचार। 1 2 3 गो। नाम चाहिँ अब यहाँ इङ्ग्लिसबाट लेखेको छ भने चाहिँ बुढालाई ट्रान्सफर भइहाल्छ, नभए यहीँबाट छ भने चाहिँ ल एड्रेस लेखेको रहेन रहेछ नि त, अनि एड्रेस पनि लेख्नु पर्दैन त्यो। ल साथीहरू म यहाँ टिकटकबाटै, युट्युबबाट के अरे भ्लगबाटै मैले एनाउन्स गरिसकेँ। उहाँको चाहिँ नाम रहेको छ महेश राई। उहाँको नम्बर चाहिँ म प्राइभेट गरिदिन्छु, प्राइभेसी गरिदिन्छु है। अनि नम्बर मनिष राईलाई परेको छ। हजुर इटेरीमै हुनुहुन्छ भने चाहिँ आउनु होला, हजुरहरूले जितिसक्नुभयो र हजुरले जे लानुहुन्छ मैले अघि नै भनिहालेँ, हजुरलाई कल पनि हामी गर्छौँ है। अनि भ्लग हेर्दै हुनुहुन्छ भने पनि हजुरहरू भिजिट गर्नुहोला र टिकटक हेर्दै हुनुहुन्छ भने पनि भिजिट गर्नुहोला। हजुरले पाइसक्नु भएको छ बुढाको अचार जुनै लगे पनि। ल कङ्ग्रेचुलेसन महेश राईजीलाई, एकदम हजुरलाई दसैँको एकदमै बिग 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 के अरे कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन।
अनि त्यहाँपछि गिफ्टको लागि हजुरहरूलाई बुढाको तर्फबाट। ल छिटो आउनुहोस् है। अब यो टक्कसँगले यहाँ राख्ने, यो नम्बर फोन गरिहाल्ने, फोन गरिहाल्नु उहाँलाई फोन गरिदिइहाल्नु।
त्यो परेको।
अनि टक्कसँगले अब यो बन्द भयो। ल साथीहरू हाम्रो चाहिँ प्राइस चाहिँ एनाउन्स गरिसकेँ। यो चाहिँ मैले अघि नै भनिहालेँ हजुरहरूलाई। मैले चाहिँ के अरे 6 गतेदेखिको 11 गतेसम्मको लागि मैले यो गेम राखेको थिएँ, तर मलाई बिमारी भएर चाहिँ मैले 2 दिन मात्रै राख्न पाएँ। त्यही भएर यो 2 दिनकोमा चाहिँ जो जो आउनुभयो उहाँहरूको नामहरू सबै टिपेर हामीले सँगसम्म टिपेर सबैको हालेको थियौँ। एउटा कुरा चाहिँ के मिस्टेक गरेको छु भने ठेगाना हालेर बिर्सेछु, तर के छैन फोन गर्छौँ उहाँहरूलाई, फोन चाहिँ मिस्टेक हुनु भएन। र तर टिकटकमा हालिसकेपछि अभियसली नै हेर्नुहुन्छ, किनभने सबैजना मैले मेरो युट्युब टिकटक परिवारहरू आउनु भएको थियो। मलाई लाग्छ उहाँले मेरो भिडियो हेरेर आउनुहुन्छ, कल गर्नुहुन्छ। अनि त्यहाँपछि अनि टाढो हुनुहुन्छ भने हामी कुरियर पनि गरिदिन्छौँ, किनभने त्यो दिन हाम्रो पूर्वको पनि धेरै आउनु भएको थियो, अनि धरान उता माथि पनि पुरा आइराख्नु भएको थियो, विराटनगरतिर उहाँ उता पनि आउनुहुन्थ्यो। अनि उहाँ हाम्रो पश्चिम उहाँ के अरे बाबा
भुटान के भुटान
उहाँ पश्चिमको के अरे नाम के पो भन्नु त ल हो त्यस्तै कहाँबाट आयो भन्ने कोसीदेखिको माथि हो, त्यहाँदेखिको उता उता कहाँ कहाँकोबाट आएको हो भनेर भन्दै हुनुहुन्थ्यो।
लाहानघाट लाहान
एकदम मनदेखि होइन सबैजनाले मलाई चाहिँ माया गरेर सपोर्ट गरेर हाम्रो सानो बिजनेसलाई अनि हाम्रो यो स्टोर बनाउनलाई सबैजनाले हजुरहरूले हामीलाई एकदम सहयोग गर्नुभएको छ, जुन कि त्यो माया दिनुभएको छ हजुरहरूले हामीलाई साथ सपोर्ट, हजुरहरूले हाम्रो भ्लग हेरिदिन पनि त्यो पनि हजुरहरूको सपोर्टै हो, मायै हो होइन। अनि त्यहाँपछि हजुरहरू घरमै बसेर पनि हामीलाई धेरै सपोर्ट गरिराख्नु भएको छ र देश विदेशमा बस्नुभएको त झन् उहाँहरूले त हामीलाई एकदमै धेरै माया गर्नुहुन्छ, उहाँहरूको अमूल्य टाइम लिएर पनि हामीलाई सपोर्ट गर्नुहुन्छ हाम्रो फ्यामिलीहरूलाई। उहाँहरूले यस्तो पनि भन्नुहुन्छ साथीहरू, हजुरहरू विश्वास गर्नुहुन्छ उहाँहरूले के भन्नुहुन्छ भने एउटा भिडियो स्किप नगरिकन हेरिदिन्छु, किनभने स्किप गर्यो भने त पैसा काटिन्छ अरे, त्यही भएर स्किप नगरिकन हेरिदिन्छु म तिमीहरूको भिडियो भन्ने पनि भन्नुहुन्छ। किनभने उहाँले चाहिँ त्यो भन्नुको कारण चाहिँ हामीलाई आफ्नो परिवार सोचेर भन्नुभएको हो।
सपोर्टिङ
किनभने अब ला यिनीहरू रिसाउँछ होला उस्तो त्यो सोच्नुहुन्न क्या, परिवारमा त्यो सोच्दैन क्या साथीहरू, चित्त नबुझेको कुराहरू डाइरेक्टली भन्नुहुन्छ क्या। कतिजना कस्टमरहरू हुनुहुन्छ, सरी कस्टमर भन्दाखेरि फेरि म त बिजनेसमा छिरिहालेछु फेरि, कतिजना हुनुहुन्छ क्या युट्युब परिवारहरूको, अनि त्यसो भन्नुहुन्छ क्या सबैजनाले हामीलाई भन्नुहुन्छ तिमीहरू त मलाई आफ्नै भाइ बुहारी लाग्छ, आफ्नै के अरे दिदीबहिनी दाजुभाइ लाग्छ भन्नुहुन्छ क्या। कति धेरै खुसी लाग्छ हजुरहरूले यति धेरै सपोर्ट गर्नुभएको छ। हामीले सानो बिजनेसलाई पनि हामीले देश विदेशमा लगेर हामीले हाम्रो अचारहरू लगेर हामी हाम्रो युट्युब परिवार, टिकटक परिवारहरूले अनि त्यसपछि रिभ्यू दिनुहुन्छ। त्यही नै हो हामीलाई प्लस पोइन्ट भनेको। हामी नेपालमा बसेर पनि हामीले के गर्दैछौँ, बिजनेस गर्दैछौँ हामी परिवारको लागि भनेर हजुरहरू देश विदेशमा गएर पनि हामीलाई सपोर्ट गर्नुहुन्छ कि दाजुभाइहरूले अनि दिदी बहिनीहरूले अनि ज्वाइँ
काका काकी बडा बडी भन न।
होइन। ए बाबा, तपाईँलाई सबैले साइड लाउनुहुन्छ नि भेना, तपाईँ ह्यासट्याग भेना छ नि फेरि थाहा छ, अनि ज्वाइँ पनि हुनुहुन्छ तपाईँ, हो त्यो भन्न खोजेको हो क्या मैले।
That's it.
भेना तपाईँ जसको पनि भेना र ज्वाइँ, मैले कति भन्दैछ नि ज्वाइँ भन्नुहुन्छ तपाईँलाई थाहा छ, तपाईँलाई सबैले तपाईँलाई ज्वाइँ र भेना भन्नुहुन्छ अनि सबैले सपोर्ट गर्नुहुन्छ।
Yes.
हाम्रो देश विदेशमा बस्नुभएको सबैजनाले अमूल्य टाइम लिएर, किनभने हामी नेपालमा त यति खटिरहेको छौँ भने झन् विदेशमा अर्काको ठाउँमा कति धेरै खट्नुहुन्छ हजुरहरूले, तर पनि हाम्रो अमूल्य हजुरहरूको अमूल्य हामीलाई चाहिँ टाइम दिनुहुन्छ हजुरहरूले होइन, भिडियो हेरिदिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, माया देखाउनु भएको छ, एकदमै धेरै हामी खुसी छौँ। अनि अनयालाई चाहिँ आजदेखिको अलिअलि सन्चो भइरहेको छ, तर पनि बाहिर चाहिँ निकालेको छैनौँ, यताउति चाहिँ घुमाइरहेको छौँ साथीहरू। हामी चाहिँ घर आइपुग्यौँ साथीहरू। अनि त्यहाँपछि नि हजुरहरूलाई चाहिँ म के देखाउन आँटेको थाहा छ, तपाईँहरूको प्रिन्सेस अनाया, हाम्रो प्रिन्सेसलाई चाहिँ the white feather बुटिकले चाहिँ यति धेरै कोसेली दिनुभएको छ। यो चाहिँ अनायाको दसैँको गिफ्ट। के के रहेछ त अनाया? व्हाइट फेदर आन्टीले के के दिनुभयो त आन्नुलाई? ल के दिनुभएछ त हेरौँ ल। आज भन। पख ल, अब हेरौँ के के रहेछ ल। वाउ, सानीको लागि त कुर्ता, सानीको लागि कुर्ता। Yes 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 साथीहरू, यो चाहिँ अनायाको लागि कुर्ती।
Yes. कुर्ती।
यति राम्रो कुर्तीहरू झरेको छ नि साथीहरू, यो त यस्तो राम्रो छ, यसमा कलरहरू पनि थुप्रो रहेछ कि मलाई चाहिँ यो कलर मन पर्यो साथीहरू। यस्तो दामी छ, कटनको डेली युज गर्न पनि मिल्यो। यो चाहिँ अनाया प्रिन्सेसको लागि,
ताली।
अनाया प्रिन्सेस हो नि त। अनि अर्को पनि दिनुभएको छ अनाया प्रिन्सेसको लागि। अनाया, वाउ वाउ, कस्तो नराम्री देख्छ मेरो प्रिन्सेसलाई। ओ my God Anaya, यो चाहिँ रहेको छ कुर्ता है साथीहरू, यसको चाहिँ चुन्नी। मामु छोरी एउटै हुने रहेछ। आहा हेर्नु न पापा, कस्तो क्युट है। वाउ, ल हेर्नु त अनाया, वाउ, ताली
ताली।
ताली, यस। अनि साथीहरू यहाँ हेर्नु न, ओ प्रिन्सेसको लागि ब्याग अनाया,
ये खै ताली
ताली ताली ताली ताली ताली।
नक्कली।
अनि साथीहरू यो पनि रहेको छ, भगवान आँखामै बस्ने ड्रेसहरू अनाया प्रिन्सेसको लागि। वाउ अनाया, यस्तो सेट तिमीलाई। वाउ अनाया, तिमीलाई कति प्रिटी देख्छ अब।
के हो दामी दामी कुर्ती।
आन्टीलाई thank you so much भन, तिमीलाई यति धेरै कुर्ती नाना दिनुभएको। अनि साथीहरू हजुरहरूलाई पनि मन पऱ्यो भने चाहिँ इटरीमै हुनुहुन्छ भने चाहिँ हजुरहरू पनि लिन सक्नुहुन्छ।
छिटो
यति राम्रो राम्रो ड्रेसहरू हेर्नु न, कति राम्रो राम्रो ड्रेसहरू प्रिन्सेसको लागि। ओ my God Anaya, तिम्रो लागि फेरि अर्को ड्रेस।
कुर्ती
अनाया, अनाया हेर।
हेर न।
Yes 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 princess yes. Oh my God Anaya, ताली अनाया। वाउ साथीहरू गरारामा रहेछ यो चाहिँ, कस्तो दामी प्लाजो। अनाया यति धेरै, म साथीहरू को साँच्चीकै भनेको यति धेरै प्रिटी है। वाउ साथीहरू यति धेरै, आमामा कति धेरै लुगा पठाइदिनु भयो भन्नाले पनि साथीहरू उहाँले चाहिँ मलाई बोलाएरै मजाले छानेर अनि त्यहाँपछि अनायाको लागि चाहिँ यति गिफ्ट दिनुभयो है। अनाया सो ह्याप्पी, एकदमै धेरै ऊ एकदमै धेरै खुसी छ। अनायाको चाहिँ अब उसलाई धेरै सबैजनाले पठाइदिनुहुन्छ नि त, उसलाई बानी भइसक्यो क्या साथीहरू, नयाँ ड्रेसहरू उसलाई लाउनु ओर्नु अनबक्सिङ गर्नु उसलाई ऊ थाहा पाइहाल्छ। पोकाहरू देखायो भने कोट खोट यसरी खोलाउन थाहा भइहाल्छ। अनि नयाँ लुगा लाउने उसलाई एकदमै सोकिङ भइसकेको छ क्या, किनभने यो चाहिँ सबै युट्युब परिवारहरूले धेरै माया गरेर उसलाई सबैजनाले लुगाहरू पठाइदिनुहुन्छ अनि म लगाइदिन्छु नि त उसलाई बानी भइसक्यो साथीहरू। अनि हजुरहरूलाई कस्तो लाग्यो?
नक्कली
अनि हजुरहरू पनि आफ्नो बच्चाहरूको लागि लिनुहुन्छ भने चाहिँ व्हाइट फेदर बुटिकलाई सम्झिनु होला। अनि एकदमै धेरै राम्रो राम्रो छ। अनि त्यहाँपछि अनायालाई कस्तो देखो भनेर चाहिँ हजुरहरू हाम्रो बुढाको अचारको टिकटकमा चाहिँ हेर्न सक्नुहुन्छ अनायालाई कस्तो राम्रो देखा। अनाया सानी यहाँ आउनु न। Thank you so much Rupa aunty, मलाई गिफ्ट दिनुभएकोमा भन। यस भन, यस भन। अनाया ताली ताली हो खै। Yes! Oh my God! Pretty! Oh my God! कति नराम्री छ हौ मेरो छोरी त, कति नराम्री छ हौ। अमोय अमोय अनाया ल त्यो लगाइदिनु, यो लगाइदिनु, यो लगाइदिनु,
लजाएको बडा
यो लगाइदिनु, यो लगाइदिनु। ए
खुट्टा खुट्टा दिएको। ए ए आ गर्छ।
साथीहरू ल साथीहरू, हजुरहरूलाई कस्तो लाग्यो? एकदमै धेरै चाहिँ मलाई एकदमै धेरै मन पर्यो। यति धेरै कुर्ताहरू नानीलाई दिनुभयो। अनि त्यहाँपछि उसको अब उसलाई जन्मेकोदेखिको हजुरहरू जस्तै नै धेरै कुराहरूमा सपोर्ट गर्छ कि उसलाई, नानीहरूलाई धेरै माया गर्छ। अनि त्यहाँपछि अनायाको लागि चाहिँ स्पेसल गिफ्ट आमा अनि आइस्माको लागि पनि छ है साथीहरू, आइस्माको लागि चाहिँ आइस्माले अघि लगिसक्यो, आइस्माको लागि पनि छ। अनि त्यहाँपछि मैले चाहिँ यो प्रिन्सको लागि चाहिँ कति कति क्युट देख्छु कुर्ताहरू लगायो भने कति
छुच्ची।
छोरीहरू खुसी भयो भने नि यो घर त कस्तो उज्यालो हुन्छ क्या सानी। गिद्दाको सुन्नु न, गिद्दाको हेर्नु न, गिद्दाको गिद्दाको। वाउ चुन्नी यो त कति धेरै मन परेको मलाई त, कटनको कति राम्रो राम्रो छ। सानी आउनुहोस् त, सानी आउनु त, यहाँ आउनुहोस् त, चुन्नी चुन्नी लाउन। ओ my God, चुन्नीले यता बाबालाई देखाइदिनुहोस् त। अनि लु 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 जिउवा गर, जिउवा गर बाबालाई, सानी बाबालाई जिउ, भुइँसरी जिउ आमु।
जियो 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 जियो। आम्मो सिकेछ मेरो छोरीले फेरि गर्नु त।
ल ल सानी जिउवा, जिउवा बाबालाई जिउवा, जिउवा भुइँसरी जिउवा छिटो सानी, गुड गर्ल सानी, भुइँसरी जिउवा गर बाबालाई जिउवा, जिउवा गर।
छिटो भुइँसरी जियो, छिटो छिटो मलाई छिटो जिवा गरेर छिटो छिटो। आम्मामा
जतैबाट फर्केर पनि उसले जिउवा चाहिँ गर्छ। अब आफूले क्यामेरा चाहिँ फर्काउनु पर्ने हुन्छ, नभए अलिकति डेन्जर देख्छ। उसलाई जता मन लाग्यो त्यतै गर्छ, जतासुकै होस् क्यामेरा। यहाँ हेर्नु न कस्तो प्रिटी क्या अनायाको ब्याग अरे भगवान्, छोरी मान्छेहरूको कति राम्रो राम्रो हुन्छ हौ ड्रेसहरू।
ब्याग
अनाया यहाँ चाहिँ चाचा बाबाले टिक्का लगाइदिन्छ। अनि साथीहरू हाम्रो चाहिँ के अरे सुकुटी कस्तो भयो हजुरहरूलाई देखाउँछु ल म।
कुटी एक दिनको है, यो चाहिँ एक दिनको,
कस्तो चाहिँ रहेछ त घाम।
एक दिनमै यतिको बनाइदियो है। अनि यो चाहिँ बफ, फेरि हामीलाई चाहिँ यो बोसो र मासु सँगै मिसेको मन मिठो हुन्छ क्या, बोसो मासु चपचप गरेर सिकुटी।
हामीलाई धेरै जस्तो मनपर्छ।
अब यो भोलिको घाम र पर्सिको घाममा चाहिँ पर्फेक्ट हुन्छ है। ल साथीहरू हेर्नुहोस् यस्तो भयो है हाम्रो सिकुटी। अनि करेन्ट, अनि योसँग चाहिँ के खाने?
तपाईँलाई मैले उयो ल्याइदिएको छु, एउटा बियर ल्याइदिएको छु।
मैले तम्बा भनेको तिमीलाई,
तुम्बा लिनु पठाऊँ त?
तम्बा ल्याइदेऊ न।
ल त्यसो भए तुम्बा लिनु पठाइदिन्छु।
मलाई बियर खान मन लागेको छैन क्या अहिले, तम्बा मात्रै जाँड तम्बा खान मन लागेको छ।
हो ल म त्यसो भए तुम्बा लिनु पठाइदिन्छु। साथीहरू हाम्रो चाहिँ यहाँ यो
ल साथीहरू हजुरहरूलाई कस्तो लाग्यो आजको हाम्रो ब्लग? अब नयाँ दिन नयाँ ब्लग लिएर फेरि पनि हामी आउनेछौँ भोलिको दिनमा। आजलाई यतिलै समाप्त गर्छु, किनकि हामी बुढाबुढी बसेर तम्बा खान्छौँ, गफसफ गर्छौँ, भोक लागिसक्यो पनि मलाई।
भोक लागिसक्यो।
अहिले बाई बाई।